बैतडीमा मलेरीया रोग नियन्त्रण सम्बन्धी अन्तरक्रिया कार्यक्रम सम्पन्न भएको छ। विश्व मलेरिया दिवसको अवसर पारी आफैबाट सुरु गरौं, औलोलाई शून्यमा पुर्याउँ भन्ने नाराका साथ मलेरीया रोग नियन्त्रण सम्बन्धी सरोकारवालाहरूबीच अन्तरक्रिया भएको हो। जिल्लाका साबिकका 3 गाविस र अहिलेका 3 स्थानीय तहमा मलेरीया रोगका रोगी बढी भेटिएको जिल्ला स्वास्थ्य कार्यालय बैतडीका प्रमुख निशा जोशीले बताउनुभयो।
मलेरियाका केसेसहरू देखिरहेछन्। मुख्य गरेर साबिकका तीनवटा गाविसमा मेलौली, पञ्चेश्वर र शिवनाथमा धेरैवटा केसेसहरू देखिए र हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले र स्वास्थ्य कार्यालय बैतडीको पहलमा विविध कार्यक्रमहरू भइरहेका छन् त्यसको रोकथामका लागि। घर गोठ टहराहरूमा औषधि छर्किने र त्यसले गर्दाखेरि लामखुट्टे चाहिँ मर्छ र उत्पादन कम हुन्छ।
कार्यक्रममा मलेरीया रोगको रोकथामको उपाय सम्बन्धी छलफल गरिएको थियो। मलेरीया रोग एनोफिलिस जातको पोथी लामखुट्टेले टोक्दा लाग्ने गर्दछ।